धमाकामा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै यस कार्यक्रममा विशाल हृदय बोकेर पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरूप्रति हामी नतमस्तक छौँ। यहाँहरूको उपस्थितिप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। कार्यक्रम अवधिभर यहाँहरूको गरिमामय उपस्थिति रहनेछ भन्ने पूर्ण आशा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरी थप रौनकता प्रदान गरिदिनुहुने प्रायोजक सहप्रायोजकहरूप्रति स्याङ्जा सहयोग समाज साउदी अरेबिया हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छ। त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई इन्टरनेट मार्फत र आफ्नो वेब पोर्टल मार्फत विश्वभरि प्रसारण गरिदिनुहुने सम्पूर्ण न्युज मिडिया कर्मी साथीहरूलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम औपचारिक तथा साङ्गीतिक दुई चरणमा हुनेछन् र आजको यस महाधिवेशनबाट नयाँ कार्य समितिको पनि चयन हुनेछ भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। म कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्न अगाडि बढिरहेको छु। यसै क्रममा कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि एउटा नेतृत्वदायी पङ्क्तिको आवश्यकता पर्दछ, त्यो हो सभापति। तसर्थ आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन स्याङ्जा सहयोग समाज साउदी अरबका अध्यक्ष पारस काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निरु र डोल्माले उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनु होला। कृपया उपस्थित महानुभावहरूले ताली बजाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर हामीप्रति माया, ममता एवं सद्भाव राखेर उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली दूतावास रियादका कार्यवाहक राजदूत दिलीप कुमार पौडेलज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विगत दुई दशकभन्दा बढी साउदी अरबलाई आफ्नो कर्मथलो बनाएर बस्नुभएका एक कुशल व्यवसायी, एनआरएनए कर्मी, समाजसेवी एवं स्याङ्जा सहयोग समाज साउदी अरबका संरक्षक राजु सैयदलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा एनआरएनए आइसिसी सदस्य, एनआरएनए साउदी अरबकी संस्थापक सदस्य, कुशल समाजसेवी, स्याङ्जा सहयोग समाज साउदी अरबकी प्रमुख सल्लाहकार श्रीमती यास्मिन बेगम सैयदलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर स्याङ्जा सहयोग समाज आइसिसीका युवा संयोजक, स्याङ्जा सहयोग समाज साउदी अरबका सल्लाहकार, कुशल सञ्चारकर्मी एवं समाजसेवी बालकृष्ण पङ्गेनीलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला सबैले। त्यस्तै गरेर नेपाली दूतावास रियादका द्वितीय सचिव टीकाराम उपाध्यायज्यूलाई पनि आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हामी अतिथि आसन ग्रहणकै क्रममा छौँ। अतिथि आसन ग्रहण गर्ने क्रममा गैर आवासीय सङ्घ एनआरएनए साउदी अरबका अध्यक्ष डमर कुमार यादवलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यदि कुनै पनि संस्था प्रतिनिधित्व गरेर आउनुभएको छ भने हामीलाई नाम दिनुहोला, हामी उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गराउनेछौँ। अतिथि आसन ग्रहणकै क्रममा नेपाली जनसम्पर्क समिति साउदी अरबका अध्यक्ष अर्जुन थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। यदि अर्जुन थापाजी उपस्थित हुनु हुँदैन भने कुनै पनि प्रतिनिधि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अतिथि आसन ग्रहणकै क्रममा अन्तर संस्था समन्वय समिति रियाद पारिवारिक समाज नेपाल, त्यस्तै सृजना सांस्कृतिक समूहका अध्यक्ष अमृत पौडेललाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न गइरहेको छु। सम्पूर्ण अतिथिहरूलाई हामीले 10 बजे कार्यक्रम सञ्चालन गर्छौँ भनेर पत्र पठाएका थियौँ। कार्यक्रम 1 बजे सञ्चालन हुँदा पनि उहाँहरू उपस्थित नभएको कारणले गर्दा हामी हाम्रो औपचारिक कार्यक्रम सञ्चालन अगाडि बढाउन गइरहेका छौँ।
त्यस्तै गरेर जनप्रगतिशील मञ्चका अध्यक्ष शिवराज जैसीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु, उहाँ हुनुहुन्न। त्यस्तै गरेर प्रवासी एकता मञ्चका अध्यक्ष राजु खनाललाई, उहाँ पनि सम्भवतः हुनुहुन्न। अन्तर्संस्था समन्वय समिति दमामका अध्यक्ष कृष्णपुरी, उहाँ पनि हुनुहुन्न। त्यस्तै गरेर कास्की आदर्श समाजका अध्यक्ष कुशल व्यवसायी अत्यन्तै समाजसेवी मिलनसार व्यक्ति अमर सापकोटाज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। नेपाली जनसम्पर्क समिति साउदी अरबका निवर्तमान सभापति वरिष्ठ समाजसेवी दीपक रेग्मी पनि उपस्थित हुनुहुन्न। त्यस्तै गरेर नेपाली जनसम्पर्क समिति साउदी अरबका सल्लाहकार एवं वरिष्ठ समाजसेवी द्वारिका राज गिरी पनि उपस्थित हुनुहुन्न। कृपया स्वयंसेवक साथीहरूले अतिथिहरूलाई फर्स्ट रोमा व्यवस्था गरिदिनु होला। विवेकशील नेपाली दलका अध्यक्ष सूर्य लामा पनि उपस्थित हुनुहुन्न। तमुदी साउदी अरबका अध्यक्ष खेम गुरुङ पनि उपस्थित हुनुहुन्न। नेपाल मगर सङ्घ साउदी अरबका अध्यक्ष बम थापा पनि उपस्थित हुनुहुन्न। साहित्यिक चौतारीका अध्यक्ष कविराज शङ्करज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हामीहरू अतिथि आसन ग्रहणकै क्रममा छौँ। अतिथि आसन ग्रहण गर्ने क्रममा सिर्जना सांस्कृतिक समूहका संरक्षक विज्ञान राईज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरेर ताली बजाइदिनु होला, कृपया ताली। हामी थोरै सङ्ख्यामा छौँ तर कार्यक्रम जोरदार रूपमा रौनकताका साथ अगाडि बढाउनुपर्छ। सहयोगी नेपाल एकता समाजका अध्यक्ष खेमराज भट्टज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरेर श्रमिक परिवारका अध्यक्ष रूपक वाइवा, मिथिला सांस्कृतिक समाजका संयोजक जितेन्द्र शाह, अन्तर्राष्ट्रिय रोल्पा समाजका अध्यक्ष नगेन्द्र मगर, कुमाल समाज साउदी अरबका अध्यक्ष ओम कुमाल, गोर्खा सेवा समाज साउदी अरबका अध्यक्ष केपी वाग्ले। सबै प्रायःजसो दमामका सङ्घ संस्थाहरू यहाँ उपस्थित हुन सक्नु भएन विभिन्न कारणवश।
मैले राखिदिएँ सर।
गोर्खा सेवा समाज साउदी अरबका अध्यक्ष केपी बगालेलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न म गइरहेको अनुरोध गर्दछु। त्यस्तै गरेर गैर आवासीय नेपाली सङ्घ एनआरएनए आइसिसी मानद सदस्य तथा समाजसेवी रमेश भण्डारीलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न गइरहेको छु। अनुपस्थित अतिथिहरूलाई हामीले क्रमबद्ध रूपमा उपस्थिति अनुसार फेरि पनि आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरेर एनए मिडिया प्राइभेट लिमिटेड, जसको आजको हाम्रो यस कार्यक्रमको मिडिया पार्टनर पनि छ, उहाँका प्रधान सम्पादक श्री कृष्ण श्रेष्ठज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर लाल इन्टरटेनमेन्टका प्रबन्धक एलबी शेर्पालीलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अन टाइम टिभीका प्रबन्धक निल बहादुर सुनवारलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। पिटी अनलाइनका प्रबन्धक सुजित तामाङज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। बागेश्वरी न्युजका प्रबन्धक खगेन्द्र बराललाई पनि अतिथिको रूप अथवा कुनै पनि प्रतिनिधि हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यस्तै गरेर यस कार्यक्रमलाई प्राविधिक रूपमा हामीहरूलाई सबै व्यवस्था गरिदिनु हुने तारा कुमार राईज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यतिखेर भने हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम सकिएको छ। सरी, हाम्रो जितेन्द्र सर बाहिर हुनुहुन्थ्यो। टेलिमनी अरब नेसनल ब्याङ्क टेलिमनीका रेमिटेन्स म्यानेजर, उहाँलाई पनि सरी मैले एक पेजै छुट्याएछु क्या।
टेलिमनी एएनबी टेलिमनीका प्रबन्धक जितेन्द्र थपलियालाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। मोरङ सुनसरी समाजका साउदी अरबका अध्यक्ष हेम सुवेदीलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरेर आजका प्रायोजक समाजसेवी निर्दोष विक काजी साहबलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। युवा सेवा समाजका अध्यक्ष नवराज थापालाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न गइरहेको अनुरोध गर्दछु।
टाढाबाट पनि लिन
झापा समाजका अध्यक्ष राजेन्द्र थापालाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। याक्थुङ चुम्लुङ समाजका अध्यक्ष खगेन्द्र लिम्बू, त्यस्तै गरेर तामाङ एकता समाजका अध्यक्ष रामबहादुर लामा, अन्तर्राष्ट्रिय साहित्य च्याप्टरका उपाध्यक्ष विमल गौतम। अहिले भने हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम सकिएको छ, तर उपस्थित हुने अतिथि महानुभावहरूलाई हामीले बेला पटक पटक उहाँको उपस्थिति अनुसार अतिथि आसन ग्रहण गराइरहनेछौँ।
तिमी यता आउन, म एउटा फोटो खिच्छु। इस्माइल
लाल सर, राष्ट्रिय गान रेडी छ?
हजुर के भन्नु मैले
राष्ट्रिय गान।
एकछिन राष्ट्रिय गाना भन्नु
अब भने म कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी नेपाली चार जात 36 वर्णको साझा चौतारीलाई प्रतिनिधित्व गर्ने हाम्रो राष्ट्रिय गानका साथ हामी
राष्ट्रिय लेख्नु त
राष्ट्रिय गानको लागि सबै उपस्थित महानुभावहरू, अतिथिगणहरू आफ्नो स्थानबाट राष्ट्रिय गानको सम्मान गर्दै उठिदिनु हुन म विनम्र अनुरोध गर्दछु र प्राविधिक मित्रहरूले कृपया राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद। आफ्नो स्थानमा बसिदिनु, आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यस स्याङ्जा सहयोग समाज साउदी अरबले आयोजना गरेको
लिङ्क यहाँ हाल्ने
कार्यक्रमको निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अतिथिगणहरूमा हामी फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले कार्यक्रममा एउटा भुलाउनै नहुने व्यक्ति,
एकछिन मैले यहाँ अफ गरेँ, अन गरेँ।
हामीहरूले स्याङ्जाले अथवा म त भन्छु साउदी अरबले नै सम्झिरहने व्यक्ति, स्याङ्जा सहयोग समाजका संस्थापक सदस्य पनि हुनुहुन्थ्यो उहाँ, एनए मिडिया प्राइभेट लिमिटेडका प्रबन्धक पनि हुनुहुन्थ्यो।
मेरो अत्यन्तै आदरणीय मित्र हुनुहुन्छ उहाँ। स्याङ्जा सहयोग समाजले गरेका हरेक क्रियाकलापमा उहाँको भौतिक शरीर हामी माझ नरहे पनि हामीहरूले उहाँलाई सम्झिरहन्छौँ। त्यस्तै गरेर मेरो अत्यन्तै आदरणीय मित्र स्वर्गीय रोशन श्रेष्ठ र तमाम नेपालमा रहेका ज्ञात अज्ञात शहीदहरूको सम्मान गर्दै हामी एक मिनटको मौन धारण कार्यक्रम राखेका छौँ। कृपया सम्पूर्ण अतिथिगणहरू लगायत उपस्थित महानुभावहरू आफ्नो स्थानबाट उठेर मौन धारणको लागि तयारी भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुरु। धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हामीलाई त पिर अजिब हुँदो रहेछ, जहिले भन्छन् चेयरबाट उठ्नुहोस्, म उठेकै छु, अब के गर्नुहुन्छ?
ठिक छ, ठिक छ, धेरै।
हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्न सक्नुहुनेछ। यसले गर्दा तपाईले हाम्रो विभिन्न भिडियोको अपडेट सजिलै समयमा प्राप्त गर्न सक्नुहुनेछ।